प्रिय साथीहरू नमस्कार। आजको भिडियोमा म तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाई अहिले हेर्दै हुनुहुन्छ easy math learning class 6 to 8 YouTube channel र आजको भिडियोमा साथीहरू म तपाईहरूलाई नेपाली व्याकरण अन्तर्गत वाक्यका प्रकारको बारेमा सिकाउन गइरहेको छु। वाक्यलाई संरचना र अर्थको आधारमा वर्गीकरण गरिएको छ, तर आज हामी चाहिँ वाक्यलाई संरचनाको आधारमा यानि बनावटको आधारमा कति किसिममा बाँडिएको छ र के के हुन् त्यसको बारेमा आज स्पष्ट रूपमा म तपाईहरूलाई बताउन गइरहेको छु। ध्यान दिएर भिडियो हेर्नुहोला। साथीहरू, वाक्यलाई दुई किसिमले वर्गीकरण गरिएको छ। एउटा वाक्यको अर्थको आधारमा, अर्को चाहिँ वाक्यको संरचना यानि बनावटको आधारमा। तपाईलाई थाहा छ कि कुनै पनि वाक्यमा के हुन्छ, नेपाली वाक्यमा कर्ता, क्रिया, कर्म हुन्छ, हैन? र त्यसलाई मुख्य गरेर उद्देश्य र विधेय भनेर वर्गीकरण गरिएको छ। एउटा उद्देश्य सब्जेक्ट र अर्को चाहिँ विधेय यानि प्रिडिकेट, त्यसलाई भन्ने गरिन्छ इङ्ग्लिस ग्रामरमा, हैन? त यो जस्तो एउटा हामी उदाहरणबाट यहाँ सुरु गरौँ। वाक्यको जुन प्रकार हो त्यो वाक्यलाई तीन किसिमले वर्गीकरण गरिएको छ, जसमा एउटा छ सरल वाक्य, अर्को छ संयुक्त वाक्य र अर्को एउटा छ मिश्र वाक्य। मिश्र वाक्य है, मिश्र वाक्य। अब सबभन्दा पहिला हामी बुझौँ सरल वाक्यको बारेमा। सरल वाक्य चाहिँ के हो, हैन? सरल वाक्य। अब सरल वाक्यको परिभाषामा जानुभन्दा पनि एउटा म उदाहरणबाट तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु। जस्तो कि राजेश खाना खान्छ, राजेश खाना खान्छ, ठिक छ। यो एउटा वाक्य हो र यो वाक्यमा कर्ता राजेश छ, यहाँ क्रिया के छ, खान्छ, हैन? जुन वाक्यमा एउटा मात्र क्रिया हुन्छ, जुन वाक्यमा एउटा मात्र क्रिया हुन्छ, मुख्य क्रिया, त्यसलाई के भनिन्छ? सरल वाक्य। यो के हो? सरल वाक्य हो। किनभने यो वाक्यमा यो जुन खान्छ छ यो एउटा मात्र क्रिया हो। यसलाई नेपाली व्याकरणमा समापक क्रिया पनि भन्ने गरिन्छ। समापक क्रिया भनेको के हुन्छ? त्यो क्रिया जसले चाहिँ वाक्यको अर्थलाई पुरा गर्छ त्यसलाई चाहिँ समापक क्रिया भनिन्छ। अब एउटा क्वेसन के आउँछ भने कि हरि सिनेमा हेरेर खान्छ, हरि सिनेमा हेरेर खान्छ, हैन? त यहाँ हेरेर पनि एउटा क्रिया छ, अर्को क्रिया यहाँ के छ, खान्छ पनि छ। तर यो क्रिया समापक क्रिया होइन, यसले वाक्यको अर्थ चाहिँ पुरा गर्न सक्दैन। जस्तो यहाँ हेर्नु, हरि सिनेमा हेरेर, हरि सिनेमा हेरेर के, यति कुरा भनेपछि यसको अर्थ के आउँछ? यसबाट अर्थ केही क्लियर भइरहेको छैन। त्यसपछि पनि केही कुरा छ भन्ने जिज्ञासा मनमा उत्पन्न हुन्छ कि हेरेर हैन, हरि सिनेमा हेरेर, यसले अर्थ एउटा स्पष्ट भएन। यस कारणले यो समापक क्रिया होइन। समापक क्रिया यो खान्छ, हरि सिनेमा हेरेर खान्छ, यो क्रियाले यो वाक्यको अर्थ पुरा गरेको छ, त्यस कारणले यसलाई समापक क्रिया भनिन्छ। र यस्तो क्रिया यदि एउटा छ भने त्यो वाक्यलाई सरल वाक्य भनिन्छ। क्लियर? यदि तपाईले बुझ्नुभएको छ भने, मन परेको छ र बुझ्नुभएको छ यो कुरा भने, न्यू हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अब हामी अगाडि बढौँ। यो त सरल वाक्यको कुरा भयो। अब हामी दोस्रो नम्बरमा कुरा गर्छौँ कसको त, संयुक्त वाक्यको। अब संयुक्त वाक्य के हुन्छ? संयुक्त वाक्य। अब संयुक्त वाक्य भनेको के हो भने दुईवटा स्वतन्त्र उपवाक्यलाई एउटा निरपेक्ष संयोजकले जोडेर बनेको वाक्यलाई चाहिँ संयुक्त वाक्य भनिन्छ। ठिक छ? दुईवटा स्वतन्त्र उपवाक्य, जस्तो नरेश गरिब छ तर इमानदार छ। ठिक छ? के हो? नरेश गरिब छ तर इमानदार छ है। यहाँ चाहिँ दुईटा कुरा आयो, यहाँ दुईटा कुरा आएन, एउटै कुरा आयो है।
राजेश खाना खान्छ, एउटा कुरा छ, एउटा चाहिँ क्रिया छ। यहाँ चाहिँ नरेश गरिब छ तर इमान्दार छ। यहाँ चाहिँ यस्तो तर आएन, यहाँ कुनै संयोजक हुँदैन सरल वाक्यमा। यहाँ चाहिँ एउटा कुरा के आयो, यो संयोजक आयो, ठिक छ। अनि दुईवटा स्वतन्त्र उपवाक्य छ। यो नरेश गरिब छ तर इमान्दार छ, यसमा दुईटा स्वतन्त्र उपवाक्य के छ? एउटा नरेश गरिब छ, एउटा यो भयो। अर्को चाहिँ के हो, नरेश इमान्दार छ, हैन, नरेश इमान्दार छ, दुईटा कुरा आयो यहाँ, हैन। र दुईटै अलग अलग कुरा हो, त्यसलाई स्वतन्त्र उपवाक्य भनिन्छ। एउटाको अर्थ अर्को उपवाक्यमा निर्भर छैन। नरेश गरिब छ, नरेश इमान्दार छ, हैन, दुवै अलग अलग कुरा हो, एक अर्कासँग त्यसको अर्थ जोडिएको छैन। जस्तो एउटा जोडिएको कस्तो हुन्छ भने जब पानी पर्छ तब हिलो हुन्छ, अब पानी पर्छ र हिलो हुन्छ, यो दुवै एकअर्कासँग जोडिएको छ। पानी पर्छ अनि हिलो हुन्छ, पानी नपरिकन त हिलो हुँदैन। त त्यो चाहिँ त्यहाँ एउटा आश्रित उपवाक्य र एउटा स्वतन्त्र उपवाक्य छ, तर यो दुवै स्वतन्त्र उपवाक्य छ, दुवैको अर्थ चाहिँ अलग अलग रूपमा क्लियर छ। त्यस कारणले दुईटा स्वतन्त्र उपवाक्य भएको र त्यो दुईटा स्वतन्त्र उपवाक्यलाई एउटा निरपेक्ष संयोजकले जोडेर बनेको वाक्यलाई के भनिन्छ, यो संयुक्त वाक्य भनिन्छ। त यहाँ दुईटा स्वतन्त्र उपवाक्य छ, बीचमा एउटा यो के छ, तर, तर के हो यो संयोजक, यो संयोजकले जोडेको छ, त्यसैले यो वाक्य चाहिँ के हो, संयुक्त वाक्य हो। र यस्ता अन्य थुप्रै उदाहरणहरू हुन सक्छ, हैन। जस्तो कि हरि बाजे खस्नुभयो किनभने उहाँ धेरै बुढो भइसक्नु भएको थियो, किनभने दुईटा कुरा, हैन। हरि बाजे खस्नुभयो किनभने उहाँ बुढो भइसक्नु भएको थियो, दुईटा कुरा, खस्नुभयो र किनभने बुढो भइसकेको थियो, दुईटा कुरालाई किनभनेले जोडिदियो, हैन। अर्को चाहिँ तपाई भिडियो हेर्नुहुन्छ र सिक्नुहुन्छ, हैन। साथीहरू क्रिकेट खेल्छन्, साथीहरू क्रिकेट खेल्न जान्छन् र घर आएर पढ्छन्, दुईटा कुरा भयो कि साथीहरू क्रिकेट खेल्न जान्छन्, साथीहरू घर आएर पढ्छन्, दुईटा कुरा भयो। यसरी चाहिँ दुईटा स्वतन्त्र उपवाक्यहरूलाई निरपेक्ष संयोजकहरू। अब निरपेक्ष संयोजकहरूमा के के हुन्छ भने र हुन्छ, तर भयो, किनकि भयो, किनकि, हैन, किनभने, किनभने, हैन, तैपनि, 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 हैन। जस्तो कि नरेन्द्र मोदी गरिब परिवारका छोरा भए पनि अहिले भारतका प्रधानमन्त्री हुनुहुन्छ, हैन। दुईटा कुरा भयो। श्री नरेन्द्र मोदी भारतका गरिबका छोरा हुनुहुन्छ, श्री नरेन्द्र मोदी भारतका प्रधानमन्त्री हुनुहुन्छ, दुईटा कुरा। त्यो दुईटा कुरालाई केले जोड्यो, तैपनिले जोड्यो। त्यस कारणले दुईटा स्वतन्त्र उपवाक्यलाई यो तैपनिले संयोजकले जोडेर बन्छ, त्यो वाक्यलाई संयुक्त वाक्य भनिन्छ। र सर्टकटमा चिन्ने तरिका यो हो, र, तर, किनकि, किनभने, तैपनि, हैन, तथा, तथा, एवं, एवं, यो सब यदि जुन वाक्यमा छ भने त्यो वाक्यलाई हामी के भन्छौँ, संयुक्त वाक्य भन्न सक्छौँ। ठिक छ। ल, अब यति कुरा बुझिसकेपछि सरल वाक्य र संयुक्त वाक्यको बारेमा हामी कुरा गरिसकेपछि अब हामी अर्को एउटा वाक्यको प्रकारमा जान्छौँ जुन रहेको छ मिश्र वाक्य। अब मिश्र वाक्य के हो त्यसको बारेमा हामी अब यहाँ चाहिँ मिश्र वाक्य हामीहरू भर्खरै संयुक्त वाक्यको बारेमा हामीहरू पढ्यौँ। संयुक्त वाक्यमा हामीहरू के कुरा पढ्यौँ, दुईटा स्वतन्त्र उपवाक्य र एउटा निरपेक्ष संयोजक, हैन। सरल वाक्यमा त त्यो सब कुरा केही पनि छैन, त्यो त एकदमै सजिलो छ। जुन वाक्यमा एउटा मुख्य क्रिया हुन्छ, समापक क्रिया हुन्छ, त्यो चाहिँ सरल वाक्य भइहाल्यो, त्यसमा त धेरै झन्झट नै छैन, हैन, सजिलो छ। अब मिश्र वाक्यमा के हुन्छ, यो मिश्र वाक्यमा पनि दुईवटा चाहिँ उपवाक्य हुन्छ, दुईवटा उपवाक्य हुन्छ, तर यसमा के हुन्छ, एउटा स्वतन्त्र उपवाक्य हुन्छ, अर्को चाहिँ अधीन उपवाक्य हुन्छ। उदाहरणबाट बढी क्लियर हुन्छ। जहाँ फुल जहाँ फुल फुल्छ त्यहाँ माहुरी डुल्छ है। जहाँ फुल फुल्छ त्यहाँ माहुरी डुल्छ। यहाँ हेर्नुहोस्, यो वाक्यमा पनि दुईवटा उपवाक्यहरू छन्, तर एउटा स्वतन्त्र उपवाक्य छन्, एउटा चाहिँ अधीन उपवाक्य छन्। अब स्वतन्त्र उपवाक्य र अधीन उपवाक्य त्यो चाहिँ कसरी छुट्याउने, त्यो चाहिँ कसरी चिन्ने कि स्वतन्त्र उपवाक्य यसमा कुन हो? हेर्नुहोस्, यो जहाँ जुन छ नि, जहाँ जबाट जति चाहिँ वाक्यहरू यहाँ सुरु हुन्छ, जबाट अथवा यदिबाट, त्यो यसमा दुईटा पार्ट छ। जहाँ फुल फुल्छ, ठिक छ, एउटा यहाँ एउटा छ, त्यहाँ माहुरी डुल्छ छ, यहाँसम्म त्यहाँ माहुरी डुल्छ, यहाँसम्म दुईटा पार्ट छ। पहिला यो दुईटालाई छुट्याइदिने, जहाँ फुल फुल्छ त्यहाँ माहुरी डुल्छ, दुईटा कुरा छ, दुवैलाई अलग अलग गरिदिए। त्यसपछि यो जहाँवाला जुन पार्ट छ नि त्यो चाहिँ के हुन्छ, आश्रित उपवाक्य हुन्छ। यो के हुन्छ? आश्रित उपवाक्य, आश्रित उपवाक्य। यो आश्रित उपवाक्य भयो। र यो जुन त्यहाँ छ, त्यहाँवाला पार्ट, त यसमा यो माहुरी डुल्छ, माहुरी डुल्छ। यो के भयो त? यो चाहिँ माहुरी डुल्छ यहाँदेखि यहाँसम्म, यो चाहिँ भइहाल्यो स्वतन्त्र उपवाक्य, स्वतन्त्र उपवाक्य, स्वतन्त्र उपवाक्य। ठिक छ, यसरी चाहिँ हुन्छ। एउटा स्वतन्त्र वाक्य उपवाक्य हुन्छ, एउटा आश्रित उपवाक्य हुन्छ। अब आश्रित उपवाक्य स्वतन्त्र उपवाक्यको अर्थ के हुन्छ? स्वतन्त्र उपवाक्यको मतलब त्यसको अर्थ आफैमा पुरा हुन्छ, अधुरा हुँदैन। अर्को जुन आश्रित उपवाक्य हुन्छ त्यसको अर्थ चाहिँ पुरा हुँदैन, त्यसको अर्थ अरूको सहायताबाट त्यसको अर्थ पुरा हुन्छ। जस्तो कि जहाँ फुल फुल्छ, जहाँ फुल फुल्छ, यसको अर्थ के हुन्छ? जहाँ फुल फुल्छ त्यसको अर्थ केही हुन्छ? हुँदैन, त्यो अधुरा छ। जहाँ फुल फुल्छ यति कुरा सुनेपछि हामीलाई मनमा अझै जिज्ञासा आउँछ कि यसपछि अझै केही कुरा आउँछ, त्यसमा अझै केही कुरा छ, हैन? त्यस कारणले यस्तो चाहिँ उपवाक्यलाई हामी के भन्छौँ? आश्रित उपवाक्य भन्छौँ। र यो माहुरी डुल्छ, यो चाहिँ स्वतन्त्र उपवाक्य हो, यसको अर्थ आफैमा पुरा छ। यसरी चाहिँ एउटा स्वतन्त्र उपवाक्य, अर्को चाहिँ अधीन उपवाक्य, स्वतन्त्र उपवाक्य अधीन उपवाक्य दुईटा छ र त्यो दुईटालाई चाहिँ सापेक्ष संयोजकले जोडेको छ। सापेक्ष संयोजक, अब हेर्नुहोस्, जहाँ त्यहाँ, यो के हो? सापेक्ष संयोजक हो। सापेक्ष संयोजक भनेको के हो कि त्यो संयोजक जसको चाहिँ एक दुईटा जुन उपवाक्य छ त्यो दुईटासँग सम्बन्ध हुन्छ, त्यसलाई चाहिँ भनिन्छ के त? सापेक्ष संयोजक। अब राम गरिब छ तर इमान्दार छ, तरले यो दुवैको बिचमा निरपेक्षको काम गरेको छ, यो कहीँ दुवैपट्टिमा कतैतिर ढल्केको छैन है। यसले के गरेको छ? जहाँ त्यहाँ, जहाँ त्यहाँ, जब तब, जसले उसले, यस्ता जुन संयोजकहरू छन् यसलाई सापेक्ष संयोजक भनिन्छ। जहाँ फुल फुल्छ त्यहाँ माहुरी डुल्छ। त यो जहाँ त्यहाँ यो संयोजक हो र यो दुईवटा उपवाक्य हो, स्वतन्त्र उपवाक्य, आश्रित उपवाक्य। यसरी चाहिँ यो मिश्र वाक्य बनेको छ। ठिक छ, एउटा स्वतन्त्र उपवाक्य, अर्को आश्रित उपवाक्य र सापेक्ष संयोजक मिलेर चाहिँ के हुन्छ? यसको निर्माण हुन्छ, यो मिश्र वाक्य बन्दछ। जहाँ फुल फुल्छ त्यहाँ माहुरी डुल्छ। अर्को छ, अर्को उदाहरण पनि हामी हेरौँ। जसले मह काट्छ उसले हात चाट्छ, हैन? जसले मह काट्छ उसले हात चाट्छ, हैन? हात चाट्छ, उसले हात चाट्छ।
ल अब यहाँ पनि जसले मह काट्छ के हो यो? स्वतन्त्र आश्रित उपवाक्य, आश्रित उपवाक्य। यो चाहिँ हात चाट्छ, स्वतन्त्र उपवाक्य, स्वतन्त्र उपवाक्य। यो चाहिँ स्वतन्त्र उपवाक्य भयो, यो चाहिँ आश्रित उपवाक्य भयो, हैन। यो उसले, हैन, यो उसले के हो? यो उसले त यो जोडेको छ, संयोजक छ, सापेक्ष संयोजक, हैन। यसरी चाहिँ यो चाहिँ मिश्र वाक्यलाई हामी बुझ्न सक्छौँ र मलाई आशा छ तपाईले बुझिराख्नु भएको छ। जसले मह काट्छ उसले हात चाट्छ, मिश्र वाक्य। त्यस्तै जहाँ रवि पुग्दैन, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ, त्यहाँ कवि पुग्छ। जहाँ रवि पुग्दैन, यो आश्रित उपवाक्य, आश्रित उपवाक्य, कवि पुग्छ, यो के हो त? स्वतन्त्र उपवाक्य, स्वतन्त्र उपवाक्य है। अनि त्यहाँ यो जहाँ, यो के हो? संयोजक, हैन, सापेक्ष संयोजक। ल अब म तपाईहरूलाई केही वाक्यहरू दिएर तपाईहरूलाई चिन्न म लगाउँछु र तपाई ध्यान दिएर वाक्य हेरेर चिन्ने कोसिस गर्नुहोला, ठिक छ। अनि कमेन्ट बक्समा पनि तपाई लेख्न सक्नुहुन्छ त्यसको राइट एन्सर। ल त साथीहरू आउनुहोस्, अब हामीहरू एकैछिन यो प्र्याक्टिस गरौँ, अभ्यास गरौँ, ठिक छ। तपाईहरूले चाहिँ मैले आज पढाएको कुरा के कति बुझ्नु भएको छ त्यसको चाहिँ मूल्याङ्कन गर्नको लागि मैले यहाँ 5वटा क्वेसन राखेको छु र तपाईसँग म छलफल गर्दैछु, ठिक छ। तपाई ध्यान दिएर यहाँ हेर्नुहोला र यसको सही एन्सर के हुन्छ प्लिज चाहिँ कमेन्टमा चाहिँ लेख्नुहोला। त्यसबाट मलाई पनि खुसी लाग्छ कि मैले मेहनत गरिराखेको छु, जुन तपाईहरूलाई दिन कोसिस गरिरहेको छु त्यो तपाईले लिनु भइराखेको छ, तपाईले चाहिँ मेरो भिडियोबाट केही सिक्नु भइराखेको छ भन्ने कुरा मलाई पनि थाहा हुन्छ र त्यसबाट मलाई पनि खुसी नै लाग्छ है। ल, प्रकृति राम्रो अक्षर लेख्छे एउटा वाक्य, यो कुन वाक्य हो? सरल वाक्य हो, संयुक्त वाक्य हो अथवा मिश्र वाक्य हो? ल तपाईहरू छिटो छिटो चाहिँ कमेन्ट बक्समा लेख्नुहोस् है, म तपाईको कमेन्ट चाहिँ पढ्छु र पढेर मलाई खुसी लाग्छ। तपाई कति बुझ्नुभयो? प्रकृति राम्रो अक्षर लेख्छे। ल यहाँ के छ? क्रिया एउटा लेख्छे, कतिवटा क्रियापद छ यसमा? एउटा। यसको मतलब यो के भयो त? सरल वाक्य, हैन? के भयो? सरल वाक्य। ल ठिक छ, तपाईहरूले भनेको पनि सही नै छ, लेख्नुभएको पनि सही नै छ भने मलाई लागेको छ। ल अब अर्को छ यहाँ, हामी क्रिकेट खेल्छौँ र पढ्न जान्छौँ, ठिक छ। हामी क्रिकेट खेल्छौँ र पढ्न जान्छौँ। मैले अघि नै तपाईहरूले पनि भने, भर्खरै मैले तपाईहरूले सिकाएँ, संयुक्त वाक्यमा के हुन्छ? र हुन्छ। जुन वाक्यमा र, तथा, किनभने, किनकि, तैपनि, हैन, यो सब हुन्छ, यो संयोजकहरू छ भने त्यसलाई हामी के भन्छौँ? संयुक्त वाक्य भन्छौँ। यो के हो? संयुक्त वाक्य। अर्को छ यहाँ, हिरा गीत गाएर पैसा कमाउँछ, हिरा गीत गाएर पैसा कमाउँछ। ल यसमा चाहिँ क्रिया कतिवटा छ? कमाउँछ, एउटा मात्र समापक क्रिया यहाँ रहेको छ, कमाउँछ। त्यस कारणले यो पनि के भयो त? यो पनि सरल वाक्य भयो, ठिक छ है। ल सरल वाक्य। अर्को त्यसपछि के छ? जो अरूलाई रुवाउँछ ऊ आफै रुन्छ, जो अरूलाई रुवाउँछ ऊ आफै रुन्छ। मैले अघि नै तपाईहरूलाई भर्खर पढाएँ कि जुन वाक्यमा जो लागेको हुन्छ त्यो चाहिँ मिश्र वाक्य हुन्छ है। एकदम डाइरेक्ट सर्टकट ट्रिक यो हो बुझ्ने, जो लागेको वाक्य चाहिँ के हुन्छ? जोबाट सुरु भएको वाक्य त्यो मिश्र वाक्य हुन्छ। जो अरूलाई रुवाउँछ ऊ आफै रुन्छ, मिश्र वाक्य यो भइहाल्यो हैन। दुईटा स्वतन्त्र उपवाक्य छ, ऊ आफै रुन्छ, यो स्वतन्त्र उपवाक्य, जो अरूलाई रुवाउँछ अधीन उपवाक्य।
त्यसपछि छ अर्को एउटा यहाँ मानिस ठुलो दिलले हुन्छ। यसमा कतिवटा क्रिया छ? एउटा हुन्छ। एउटा क्रिया भएको वाक्य के हुन्छ? कुन वाक्य हुन्छ? संयुक्त सरल वाक्य हुन्छ। सरल वाक्य यो पनि भइहाल्यो। र अन्तिम एउटा लास्टमा रहेको छ जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छन्। फेरि यहाँ ज आइहाल्यो हैन। जहाँ जबाट सुरु भएको यदि, जस्तो यदि म नेपालको प्रधानमन्त्री भएको भए म नेपाललाई स्विजरल्यान्ड बनाइदिन्थेँ, यस्ता वाक्यहरू के हुन्छ? मिश्र वाक्य हुन्छ हैन। यहाँ जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ, यो पनि के भयो? जबाट सुरु भएकोले यो चाहिँ मिश्र वाक्य हैन। यसमा यहाँ कवि के छ? कवि पुग्छन्, एउटा स्वतन्त्र उपवाक्य, जहाँ रवि पुग्दैन एउटा अधीन उपवाक्य, र यहाँ त्यहाँ जहाँ संयोजक लागेकोले मिश्र वाक्य। मलाई आशा छ कि तपाईहरूलाई आज मैले जुन पढाएँ यहाँबाट तपाईँले केही सिक्नुभएको छ र बुझ्नुभएको छ। यदि साँच्चीकै सिक्नुभएको छ, केही बुझ्नुभएको छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो आफ्ना साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। यति भन्दै फेरि म अर्को भिडियोमा तपाईहरूलाई वाक्य परिवर्तन, यो सरल वाक्यलाई संयुक्त वाक्य मिश्र वाक्यमा कसरी परिवर्तन गर्ने, यो के हो वाक्य परिवर्तन, यसको बारेमा एउटा क्लियर, एउटा रोचक भिडियो लिएर आउनेछु। अहिलेको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।